हस्पिटलको प्रमुख अध्यक्षलाई बोलाउन।
मेसु हो, मेरो क्षमताले मेरो दर्जाले नदेला होइन, त्यो एउटा सिडिओ साहबले भन्नु पर्ला होइन। मैले फोन गरेँ भने भाइ तिमी यस्तो उस्तो भन्ला होइन, म एउटा इन्सपेक्टर हो, त्यो एउटा मेसु बनेको वरिष्ठ दर्जाको हो, उहाँले गर्नुपर्ने कुरा हो। सायद मेरो
हामी त्यो मान्छे
म एउटा कुरो भनौँ होइन, म यहाँ आएर गनाएपछि प्रशासनमा गएँ होइन, उहाँले मेरो कुरो पनि सक्न दिनु न। उहाँ गएपछि के भन्यो भने त्यो कर्मचारी र पुलिसलाई जिम्मा दियो हामीले, हामीलाई त थाहै छैन, उनीहरूले खबर गर्नै आएन भने। त्यो भनेपछि त्यो प्रहरी कुन चाहिँ पुलिसलाई जिम्मा दिएर, कुन चाहिँ कर्मचारीलाई जिम्मा दिएर म्यानेजरलाई सोद्धाखेरि
त्यसरी त्यो पल्सिन मिल्दैन। यो म्यानेजमेन्ट भनेको हस्पिटलको त्यो
व्यवस्थामा भागिरहेको छ।
अहिले हामीले हेटौंडा अस्पतालमा नयाँ लास राख्ने बेला एकदम हामीलाई डर लागिरहेको छ, किनभनेदेखि पहिला राखेको हाम्रो लास पनि कुहिएको अवस्थामा छ। अहिले हामीले नयाँ लास राख्दा पनि हाम्रो लास कुहिन सक्छ भनेर यहाँ धेरै व्यक्तिहरूले कुराकानी गर्नुभएको छ। लास राख्ने ठाउँ चाहिँ छ कुहिएको अवस्थामा, के अर्थ भएर यो बाटातिर राख्दै भइहाल्यो नि। त्यसो भए त हेटौंडा अस्पताल यस्तो ठाउँमा लास कुहिनु बेजत भयो नि त यो।